अनि यहाँहरू सबैलाई फेरि पनि म स्वागत गर्छु परमेश्वरको उपस्थितिमा। वचनको भागमा यहाँहरू सबैलाई स्वागत छ। अनि वचन आउन लागिराखेको छ, त्योभन्दा अगाडि केही समय हामी अलिकता फ्री हौँ। अनि हामीलाई चाहिँ परमेश्वरले स्वतन्त्र गरिसक्नु भएको छ। आमेन। उहाँले मूल्य चुकाइकन, रगत बगाइकन, कोर्रा खाइकन हामीलाई स्वतन्त्र गरिसक्नु भएको छ। हालेलुया। पाप, त्यो बन्धन, त्यो बिमारी, त्यो चिन्ता फिक्री बोझहरूदेखि, हालेलुया। अनि हामी चाहिँ स्वतन्त्र भएका मानिसहरू हौँ। आमेन। त्यस कारणले गर्दा हामी चाहिँ खुल्नु जरुरी छ। हालेलुया। अनि हुन त हो परमेश्वरको उपस्थितिमा हामी कतिचोटि एकदमै गम्भीर भइराखेका हुन्छौँ, तर यो समय चाहिँ हामी एकदमै खुल्ला तृषित हृदयको साथमा एकदमै फ्री, आफूलाई एकदमै फ्री महसुस गरिकन परमेश्वरको उपस्थितिमा परमेश्वरको वचनबाट हामी सुनौँ, परमेश्वरको वचनबाट हामी रिसिभ गरौँ। हालेलुया। ताकि आजको साँझ हामी यहाँबाट वचनले भरिएर, वचनको प्रकाशले भरिएर जान सकौँ। आमेन। अनि हप्तैभरिकन गइकन हामी उहाँको साक्षी हुँदै, गवाही हुँदै उहाँको वचन अनि सत्यता इच्छामा जिउन सकौँ। हालेलुया। सबै कुरामा प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हालेलुया। हुन्छ, वचन हामीले वचनको श्रृङ्खलालाई हेरिराखेका छौँ प्रकाशको पुस्तकबाट, त्यसैलाई नै म कन्टिन्यू गर्नेछु। सुन्नुहोस्, हामी अब ढिला नगरिकन वचनमा जानेछौँ। खोल्नुहोस् सबैजनाले प्रकाशको पुस्तक 3 अध्याय। आज चाहिँ हामी 7 पददेखि हेर्न लागिराखेका छौँ। फिलाडेल्फियाको मण्डलीबाट आज हामीले सिक्न लागिराखेका छौँ। खोल्नुभयो सबैजनाले? पाउनुभयो? पाउनुभयो भने यसो हात उठाइदिनुहोस्। यहाँनिर यसरी लेखिएको छ, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्, म पाठ गर्छु हामी सबैजनाको लागि 7बाट। अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। प्रकाशको पुस्तकबाट हामीले सिकिराखेका छौँ। प्रभु येशू ख्रीष्टले यहाँनिर यो सातवटै मण्डलीलाई पत्र लेख्दै गर्दा भिन्न भिन्न उहाँको परिचय दिइराख्नु भएको छ है। अनि हामीले एपिससको मण्डलीको बारेबाट सिक्यौँ, स्मुर्नाको मण्डलीबाट सिक्यौँ, अनि अरू कुन कुनबाट सिक्यौँ हामीले? प्रगाममको मण्डलीबाट, थियाटिराको मण्डलीबाट, सार्डिसको मण्डलीबाट हामीले सिकिसकेका छौँ। एपिससको मण्डली कस्तो थियो? एकदमै सबै कुराहरू गरिराखेको, झुट्टा शिक्षा, झुट्टा प्रेरितहरूलाई पनि उनीहरूले पत्ता लगाउन सकेको, सबै कुरा भएर पनि के नभएको मण्डली? प्रेम नभएको मण्डली। पहिलो प्रेम, प्रभु उनीहरूको पहिलो प्रेमलाई त्यागेका, काम त गरिराखेका, सेवा सङ्गतिहरू पनि गरिराखेका, सबै कुरा गरिराखेका, तर प्रेम नभएको मण्डली। स्मुर्नाको मण्डली कस्तो थियो? संसारको दृष्टिकोणले हेर्दा, धन सम्पत्ति भौतिक दृष्टिकोणले हेर्दा एकदमै गरिब, तर प्रभुले तिमीहरू त धनी छौ, प्रभुको नजरमा एकदमै धनी मण्डली, प्रभुको लागि दुःख कष्ट सतावट सधैँ गरेको मण्डली। अब यता प्रगाममको मण्डली कस्तो थियो? एकदमै यो निकोलाइसको शिक्षा मान्ने मण्डली, बालामको शिक्षा मान्ने मण्डली, एकदमै पतित भएको मण्डली थियो। अनि यता अब थियाटिराको मण्डली पनि हामीले हेऱ्यौँ भने एउटा स्त्रीलाई उनीहरूले सहन गरिराखेका थिए, इजबेल भन्ने स्त्रीलाई, जसले मूर्तिलाई चढाएको खानेकुराहरू खान, व्यभिचार गर्न के गरिराखेका थिए? विश्वासीहरूलाई, प्रभुका मानिसहरूलाई उक्साइराखेका थिए। अनि यता अब सार्डिसको मण्डली त झन् कति साह्रो दुःख लाग्दो मण्डली थियो है। तिमीहरू जीवित छौ भन्ने नाउँ त छ, त्यो तिमीहरू मरेका छौ भन्नुभयो प्रभुले। प्रभुले यो सार्डिसको मण्डलीमा नि केही व्यक्तिहरू बाहेक केही राम्रो कुरै भेट्नु भएको छैन। केही व्यक्तिहरू चाहिँ छन् जसले आफ्नो लुगा बिटुलो पारेका छैनन्, तिनीहरू चाहिँ सेता वस्त्र लाएर मसँग हिँड्नेछन् भन्नुभयो। त्यो मण्डलीभित्र केही व्यक्तिहरू चाहिँ त्यस्तो रहेछ, उनीहरूले आफ्नो लुगाहरू बिटुलो नपारेको, संसारसँग पापसँग सम्झौता गरेर त्यो कुराहरूमा नलागेको, प्रभुको वचन धार्मिकता सत्यतामा खडा भइराखेको कतिजना रहेछ है। त्यस्तो त्यस्तो मण्डलीहरू हामीले हेरिराखेका थियौँ। त्यहाँबाट उनीहरूको राम्रो पक्षहरू के थियो, अनि यो उनीहरूको कमजोरीहरू चाहिँ के थियो, कहाँनिर उनीहरू चुकेका थिए, अनि कहाँनिर चाहिँ प्रभुले चुकेका छौ पश्चाताप गर भनेर भन्नुभएको कुराहरू, उनीहरूको असल कुराहरू तारिफ गर्नुभएका कुराहरू हामीले सिकिराखेका थियौँ। आमेन। अनि मलाई आशा छ हामीले जे होस् त्यहाँबाट केही कुराहरू सिकेका छौँ हाम्रो जीवनमा, कसरी हामीले प्रभुमा ग्रहणयोग्य हुने जीवन जिउने, कसरी प्रभुलाई ग्रहणयोग्य हुने सेवकाई गर्ने भन्ने कुराहरू, अनि कहाँनिर हामीले चुकेको पो छौँ कि भनिकन हामीले चुकेको थाहा पायौँ भने हामीले पश्चाताप गरेका छौँ। आमेन। मलाई लाग्छ। अनि यहाँनिर पनि प्रभु येशू ख्रीष्टले एउटा आफ्नो परिचयलाई उहाँले बताउनु भयो। उहाँ चाहिँ पवित्र हुनुहुन्छ, सत्य हुनुहुन्छ भन्ने कुरालाई बताउनु भयो उहाँले। अनि येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ?
पवित्र हुनुहुन्छ अनि सत्य हुनुहुन्छ, उहाँ चाहिँ सिद्ध हुनुहुन्छ। हालेलुया। अनि यो कुरा चाहिँ बाइबलमा हामी थुप्रै ठाउँमा पाउँदछौँ। अनि यो कुरालाई प्रभु येशूले यहाँनिर दोहोऱ्याउनु भएको छ। अनि अझै येशूले दाउदको साँचो मसित छ भन्नुभयो। जब म खोल्छु कसैले बन्द गर्न सक्दैन, जब मैले बन्द गर्छु कसैले खोल्न सक्दैन भन्नुभयो। यहाँबाट एउटा कुरा हामी के थाहा पाउँछौँ भने अथोरिटीमा को हुनुहुन्छ? प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। अधिकार उहाँसँग छ खोल्ने र बन्द गर्ने। हालेलुया। अनि जब उहाँले ढोका खोलिदिनुहुन्छ नि, कसैले पनि बन्द गर्नु सक्दैन। मानिसले, दुष्टले कसैले पनि बन्द गर्न सक्दैन। जब उहाँले हामी विश्वासीहरूको लागि अथवा अरू मानिसहरूको लागि उहाँ कहाँ आउनलाई ढोका खोलिदिनुहुन्छ, अथवा हामीलाई अझै माथिल्लो आयाममा जानको लागि, अझै वचनको गहिराईमा, प्रकाशमा, उहाँसँगको सम्बन्धमा बलियो हुनको लागि जब उहाँले ढोकाहरू खोल्नुहुन्छ हाम्रो लागि, कसैले बन्द गर्न सक्दैन। आमेन। मान्छेले कतिचोटि प्रयास गर्छ बन्द गर्ने, दुष्टले कतिचोटि प्रयास गर्छ बन्द गर्ने, तर सक्दैन। अथोरिटीमा को छ? येशू क्रिस्ट हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ महाराजा हुनुहुन्छ। आमेन। यहाँबाट एउटा कुरा हामीले उत्साह पाउन सक्ने कुरा नि, सिंहासनमा येशू क्रिस्ट हुनुहुन्छ, सिंहासनमा हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि जबसम्म उहाँ सिंहासनमा हुनुहुन्छ हामी डराउनु पर्दैन, हामी आत्तिनु पर्दैन। आमेन। अनि उहाँ चाहिँ सदाको लागि सिंहासनमा हुनुहुन्छ। हालेलुया। अनि उहाँबाट आउँछ तपाईँ र मलाई चाहिने कुराहरू। जब उहाँले ढोका खोल्नुहुन्छ असम्भव सम्भव हुन थाल्दछ। आमेन। हालेलुया। यहाँनिर यो मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि प्रभु येशू ख्रिस्टले त्यो कुरालाई बताउनु भयो। अझै प्रभु येशू ख्रिस्टले 8मा भन्नुहुन्छ, मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रा सामुन्ने ढोका खुल्ला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालना गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। हालेलुया। अब यो मण्डलीको निम्ति प्रभुले ढोका खुल्ला राखिदिएको छु तिमीहरूको लागि, कसैले बन्द गर्न सक्दैन भन्नुभयो। आमेन। हुनसक्छ प्रभुसँग डाइरेक्ट प्रार्थनामा गइकन उहाँसँग बातचित गर्ने, उहाँबाट लिने। हालेलुया। त्यो ढोका उहाँले खोलिदिनु भएको थियो। आमेन। अनि त्यो मण्डली डाइरेक्ट उहाँसँग जान सक्थ्यो, बातचित गर्न सक्थ्यो, उहाँबाट अगुवाई पाउन सक्थ्यो। हालेलुया। परमेश्वर कहाँ पुग्ने, परमेश्वरसँग प्रार्थनामा गइकन उहाँबाट लिने, उहाँबाट अगुवाई पाउने। हालेलुया। उहाँ कहाँ छिर्ने, उहाँ कहाँ जाने ढोका उहाँले खुल्ला राखिदिनु भएको थियो। आमेन। अनि अरू थुप्रै कुराहरूको लागि उहाँले जो यो मण्डलीलाई जुन कुराहरूको निम्ति उहाँले खुल्ला राखिदिनु पर्ने थियो, त्यो चाहिँ उहाँले ढोका खुल्ला राखिदिनु भएको थियो। अनि कसैले बन्द गर्न सक्दैन भन्नुभयो, थुन्न सक्दैन भन्नुभयो। अनि यो मण्डलीसँग के रहेछ? शक्ति चाहिँ थोरै रहेछ। प्रभु येशू ख्रिस्टले के भन्नुभयो यहाँनिर? तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ। शक्ति चाहिँ थोरै रहेछ यो मण्डलीसँग, हेर्नुहोस् है। तर पनि प्रभु येशू ख्रिस्टले के भन्नुभयो? तिमीहरूले मेरो वचन पालन गरेका छौ, मेरो नाउँलाई इन्कार गरेका छैनौ भन्नुभयो। शक्ति थोरै रहेछ यो मण्डलीसँग, तर प्रभु येशू ख्रिस्टको वचनलाई पालन गर्ने मण्डली रहेछ। अनि त्यो कुराको येशूले यहाँनिर तारिफ गर्नुभयो। तिमीहरूसँग शक्ति थोरै भए तापनि नि तिमीहरूले मेरो वचनलाई पालन गरिराखेका छौ, मेरो नाउँलाई इन्कार गरेका छैनौ भनेर प्रभु येशू ख्रिस्टले भन्नुभयो। अब यो समयको मण्डलीहरू, सबै मण्डली प्रायः जसो एकदमै सतावटबाट भएर गइराखेको थियो, कष्टबाट भएर गइराखेको थियो, धम्कीहरूबाट भएर गइराखेको थियो। तर पनि यिनीहरूले प्रभु येशू ख्रिस्टको नाउँलाई इन्कार गरेनन्, आफ्नो विश्वासलाई त्यागेनन्, प्रभुसँगको सम्बन्धलाई, हिँडाइलाई उनीहरूले विश्राम लगाएनन्, त्यागेनन्। दुःख आए तापनि, सतावट आएको भए तापनि, धम्कीहरू आएको भए तापनि उनीहरूले येशूको नाउँलाई इन्कार गरेनन्। आमेन। उहाँको वचन पालन गर्न छोडेनन्। वचन पालन नगर, हामीसँगै तिमीहरू मिसियौ, हामीसँग मिसियौ भने तिमीहरूलाई हामी सताउँदैनौँ, सबै कुराको निम्ति हामी सेवा सुविधाहरू दिन्छौँ, नत्र भने तिमीहरूले मानेनौ भने त हामी तिमीहरूको लागि ढोका बन्द गरिदिन्छौँ, तिमीहरूको लागि हामी सताउँछौँ, विभिन्न कुराहरू यो कुराबाट समाजबाट बहिष्कार गर्छौँ, कति आएको थियो होला। तर पनि येशूले भन्नुभयो, शक्ति थोरै भए तापनि उनीहरूले वचन पालन गरे। धम्की आए तापनि, समस्याहरू कष्टहरू आए तापनि, जस्तो अवस्थाबाट जानु परे तापनि उनीहरूले वचन पालन गर्न छोडेनन्। आमेन। डराएनन् त्यो धम्कीहरूदेखि, डराएर सम्झौता गरेनन्, वचन पालना नगरिकन, परमेश्वरको वचन विरुद्ध चलिकन जिउनलाई उनीहरूले के गरे? इन्कार गरे। आमेन। अब यो मण्डलीको हेर्नुहोस् है, एकदमै असल कुरा, परमेश्वरलाई एकदमै येशू ख्रिस्टलाई मन परेको कुरा चाहिँ नि यो वचन पालन गर्ने मण्डली। हालेलुया। यो फिलाडेल्‍फियाको मण्डली प्रभु येशूको वचनलाई पालन गर्ने मण्डली थियो।
हेर्नुहोस् है, जुन कुरा चाहिँ प्रभुको नजरमा एकदमै ग्रहणयोग्य। हालेलुया। वचन पालन गर्ने मण्डली, वचन पालन गर्ने विश्वासी हामी हुनु जरुरी छ। आमेन। हामीले गर्दैछौँ, परमेश्वरलाई धन्यवाद होस्, तर हाम्रो जीवनमा जस्तो सुकै अवस्थाहरू आए तापनि, दुःख आए तापनि, कष्टहरू आए तापनि, कहिलेकाहीँ भनेको जस्तो नभए तापनि, कहिलेकाहीँ प्रार्थनाको उत्तरहरू आउन ढिलो भएको जस्तो भए तापनि, मानिसहरूको धम्की सतावटहरू आए तापनि, यो मण्डली जस्तै हामी अन्तिम समय प्रभु येशू ख्रीष्टको वचनलाई पालन गरिराख्ने मण्डली हुनुपर्छ। आमेन। हालेलुया। यो मण्डलीको खासियत एकदमै असल कुरा यो थियो, वचन पालन गर्ने मण्डली, येशूको नाउँलाई इन्कार नगर्ने मण्डली। अनि त्यस्तो मण्डली, त्यस्तो विश्वासीहरूलाई चाहिँ प्रभुले एकदमै तारिफ गर्नुहुँदो रहेछ, मन पराउनु हुँदो रहेछ, एकदमै प्रभु प्रसन्न हुनुहुँदो रहेछ। उहाँको वचन पालन जब हामी गर्छौँ, गाह्रो अवस्थाहरूमा पनि, जीवनको दुःख कष्ट सतावटहरूबाट भएर जाँदा पनि प्रभुले मन पराउनु हुँदो रहेछ। त्यो चाहिँ असाध्यै प्रभुको नजरमा ग्रहणयोग्य हुँदो रहेछ। आमेन। यो मण्डलीबाट हामीले यो कुरा सिक्न सक्छौँ। हेर्नुहोस् है, अब यो मण्डली प्रभुले खोटै नभेटाउनु भएको मण्डली हो। यहाँ पढ्दै जानुभयो भने भेटाउनुहुन्छ। अब यो सातवटा मण्डलीमध्ये एउटा चाहिँ कुन थियो? प्रभुले कमजोरीहरू, खोटहरू, पाप गल्तीहरू नभेटाउनु भएको मण्डली कुन थियो? स्मुर्नाको मण्डली थियो। अनि अब अर्को मण्डली चाहिँ यो मण्डली हो, एकदमै बेस्ट मण्डली, फिलाडेल्फियाको मण्डली। प्रभुले कुनै पाप, कुनै दोष नभेटाउनु भएको मण्डली हो यो। हेर्नुहोस् है। अनि यहाँबाट हामी एउटा कुरा पत्ता लगाउन सक्छौँ, किन यो मण्डलीमा प्रभुले खोट भेटाउनु भएन, पाप दोष भेटाउनु भएन, थाहा छ तपाईँहरूलाई? भर्खरै हामीले के हेऱ्यौँ? वचन पालन गर्ने मण्डली। आमेन। वचन पालन गरेपछि त हामी त जब हामी वचन पढ्दछौँ, सुन्दछौँ, लिँदछौँ, पालन गर्छौँ, अनि हामी परमेश्वरको वचन इच्छा विरुद्ध, सत्यता विरुद्ध चल्ने हुन्छौँ त? हुँदैनौँ। आमेन। वचन हामीले पढेर हृदयमा भण्डार गरेर सुनेर पालन गऱ्यौँ भने त प्रभुले खोट भेटाउनुहुन्छ त? भेटाउनुहुन्न। किनभने वचनमा के छ? सबै कुरा छ। के छ? आफ्ना आफूलाई सताउनेहरूको लागि के गर? प्रार्थना गर। शत्रुहरूलाई के गर? प्रेम गर। खराबीको बदला के गर? खराबी नगर। भलाइबाट, खराबीबाट पराजित नहो। खराबीलाई केले जित? भलाइले जित। सबै वचनमै त छ। व्यभिचार नगर, मूर्ति पूजा नगर, हो कि होइन? क्रोध गर तर पाप नगर। कहिलेकाहीँ रिस उठ्छ, मान्छे हौ भनेको जस्तो नहुँदा होइन, रिस उठ्न सक्छ, तर रिसमा के नगर? पाप चाहिँ नगर। सबै कुरा छ वचनमा। अनि वचन पालन गऱ्यो भने त हामी के हुने रहेछौँ? परमेश्वरलाई मनपर्दो जीवन जिउने, परमेश्वरलाई मनपर्ने उहाँको असल छोराछोरी हामी हुँदो रहेछौँ, असल मण्डली हामी हुँदो रहेछौँ। आमेन। प्रभु येशूले तारिफ गर्ने मण्डली, मन पराउने मण्डली हामी हुँदो रहेछौँ प्रियहरू। हेर्नुहोस्, त्यस कारणले गर्दा म तपाईँहरूलाई यही इन्करेज गर्न चाहन्छु, जीवनमा गाह्रो अवस्थाहरूबाट जाँदै गर्दा, विभिन्न अवस्थाबाट जाँदै गर्दा यो कुरालाई याद गर्नु। यो फिलाडेल्फियाको मण्डलीबाट हामीले सिकेको कुरालाई याद गरौँ। हामी सधैँ वचन, हामी अन्तिम समय वचन पालन गर्ने हुनुपर्ने रहेछ। हालेलुया। किनभने वचन नै हाम्रो लागि के हो? सब थोक हो प्रियहरू। वचनमा हामीलाई मार्गनिर्देशन केले गर्छ? परमेश्वरको वचनले नै गर्छ। सबै कुराहरू, हाम्रो पाइलाहरू कहाँ चाहिँ जाने, कस्तो ठाउँमा जाने नजाने, होइन, कसरी जीवन जिउने, के बोल्ने नबोल्ने, एभ्रिथिङ परमेश्वरको वचनले हामीलाई सिकाएको छ। हालेलुया। अनि हामीले सिकेर त्यो अनुसार गऱ्यौँ भने चाहिँ परमेश्वरले तारिफ गर्ने, परमेश्वरलाई मनपर्ने हामी हुँदो रहेछौँ। हेर्नुहोस् है, यो मण्डलीको एकदमै मुख्य राम्रो कुरा नै यही थियो, वचन पालन गर्ने मण्डली। अनि वचन पालन गर्ने भएको कारणले गर्दाखेरि उनीहरू प्रभुलाई मन नपर्ने कुरा, पाप, दुष्टता, प्रभुले घृणा गर्ने कुराहरू उनीहरूले गरेनन्, वचन पालन गरेको कारणले गर्दा। अनि हेर्नु, अब यो शक्ति भन्ने शब्दमा डुनामिस भन्ने ग्रिक शब्द चलाएको छ। प्रेरित 1:8 पनि प्रभु येशू ख्रीष्टले पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भन्नुभयो। त्यो शक्तिमा त्यहाँ पनि डुनामिस भन्ने शब्द चलाएको छ। अनि के भन्नुभयो? शक्ति पाउनेछौ र तिमीहरू यरूशलेम, सारा यहूदिया, सामरिया र पृथ्वीको पल्लो छेउसम्म मेरा साक्षी हुनेछौ भन्नुभयो। अब यो डुनामिस भन्ने शब्द चलाएको छ। अनि शक्ति यहाँनिर जुन शक्ति तिमीहरूसँग थोरै छ भन्नुभयो, यो शक्तिमा डुनामिस भन्ने शब्दै चलाएको छ, जसको अर्थ चाहिँ के हुँदो रहेछ भने येशू ख्रीष्टको नाउँमा चिन्ह, चमत्कार, आश्चर्य कार्यहरू गर्ने शक्ति, निको पार्ने शक्ति, उहाँको साक्षी हुने शक्ति, उहाँको गवाही हुने शक्ति भन्ने हुँदो रहेछ। पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि शक्ति पाउनेछौ अनि तिमीहरू यरूशलेम, सारा यहूदिया, सामरिया, पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी हुनेछौ भन्नुभयो। जब पवित्र आत्माको शक्ति, परमेश्वरको शक्ति हामीमा हुन्छ, हामी साक्षी हुन सक्ने रहेछौँ, हामी येशूको नाउँमा अद्भुत आश्चर्यका कार्यहरू गर्न सक्दो रहेछौँ। हालेलुया। त्यो शक्तिले, परमेश्वरको अनुग्रह, उहाँको शक्तिले हामीलाई त्यो योग्यको बनाउँदो रहेछ। हाम्रो शक्तिले होइन, हाम्रो कोसिस, हाम्रो ट्यालेन्ट, हाम्रो खुबीले होइन, तर उहाँको अनुग्रह, उहाँको अभिषेक, उहाँको शक्तिको कारणले। हालेलुया। ती कुराहरू हुँदछ। आमेन। त्यही भएको कारणले अब त्यो शक्ति चाहिँ एकदमै थोरै भएको मण्डली, तर शक्ति थोरै भएको भए तापनि नि एकदमै वचनलाई पालन गर्ने मण्डली। कतिवटा मण्डलीहरू हेर्नुहोस्, अहिले कतिवटा विश्वासीहरू, कतिवटा मण्डली शक्ति शक्ति शक्तिको मात्रै पछाडि परिराखेको हुन्छ। तर हामी शक्तिको पछाडि मात्रै कुद्ने होइन, शक्ति दिनुहुने येशू ख्रीष्टको पछाडि चाहिँ हामी कुद्नु जरुरी छ। आमेन। हामीलाई शक्ति दिनुहुने परमेश्वरको पछाडि चाहिँ हामी कुद्नु जरुरी छ, उहाँमा चाहिँ गहिरिनु जरुरी छ। त्यसपछि त चाहिने कुरा त उहाँले दिइहाल्नुहुन्छ नि। आमेन। कतिवटा हामी देख्छौँ, कतिवटा मण्डलीहरू, कतिवटा विश्वासी एकदमै शक्तिको पछाडि मात्रै लागिराखेको, कसरी चाहिँ एकदम चिन्ह चमत्कार आश्चर्य कुराहरू गर्ने भन्ने मेन्टालिटी त्यही मात्रै भएको, खालि शक्ति मात्रै, तर वचन पालन नगर्ने, त्यस्तो खालको कतिवटा हामी देख्छौँ। तर हामी वचन पालन गर्ने हुनु जरुरी छ। आमेन। 9मा हेर्नुहोस्, अब यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभयो, हेर शैतानको सभाघरका यहुदी नभए तापनि यहुदी हौँ भनी झुट्टा बोल्नेहरूलाई म आएर तिम्रो चरणमा ढोग्न लाउनेछु र तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। हेर्नु त, यो मण्डलीलाई प्रभु येशू ख्रीष्टले प्रेम गर्नुहुँदो रहेछ। हालेलुया। अनि खुसीको कुरा, उहाँले तपाईँ र म एक एकलाई प्रेम गर्नुहुन्छ। आमेन। अनि उहाँको प्रेम चाहिँ बदलिँदैन, कन्डिसनल छैन। तिमीले मैले भनेको जस्तो गर्यौ भने मात्रै, कन्डिसन छैन उहाँको प्रेममा। सदा उहाँले हामीलाई प्रेम गरिराख्नुहुन्छ। आमेन। अनि उहाँको प्रेम चाहिँ कहिल्यै पनि कम हुँदैन तपाईँ र मेरो निम्ति। अझै 10मा हेर्नु, यहाँनिर प्रभुले भन्नुभयो, तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले। हेर्नु त, फेरि दोहोऱ्याउनु भयो प्रभुले, कति साह्रो वचन पालन गर्ने मण्डली रहेछ। तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। हालेलुया। फेरि येशूले भन्नुभयो, धैर्यको मेरो वचनलाई तिमीहरूले पालन गरेको हुनाले। अब यहाँनिर उहाँको वचनलाई, उहाँको धैर्यको वचन, उहाँको वचनलाई पालन गर्नेहरूलाई चाहिँ, यो मण्डलीलाई चाहिँ तिमीहरूले मेरो धैर्यको वचन पालन गरेको हुनाले पृथ्वीमा बास गर्ने मानिसहरूलाई जुन जाँच आउन लागेको छ, जुन परीक्षा आउन लागेको छ, त्यो कुरादेखि चाहिँ म तिमीहरूलाई बचाउँछु भन्नुभयो। हेर्नुहोस् है, तपाईँ र म चाहिँ एकदमै वचन पालन गर्ने मण्डली विश्वासी भयौँ भने नि पृथ्वीमा अरू मानिसहरूलाई जाँच गर्न आउन लागिराखेको सङ्कटहरू, परीक्षाहरू, ती कुराहरूदेखि प्रभुले हामीलाई बचाउनु हुँदो रहेछ। हेर्नु त, यदि हामी वचन पालन गर्ने भयौँ भने चाहिँ उहाँले बचाउनु हुँदो रहेछ। ती कुराले हाम्रो हानि गर्न पाउँदैन। आमेन। हाम्रो हानि गर्ने छैन, हामीलाई छुन सक्ने छैन। प्रभुले बचाउनु हुनेछ हामीलाई सबै परिस्थितिमा, उहाँले हामीलाई सम्हाल्नु हुनेछ। तर हामी वचन पालन गर्ने, प्रार्थना गर्ने, उहाँमा नै भरोसा राख्ने मानिस चाहिँ हुनु जरुरी छ। हालेलुया। 11मा भन्नुभयो, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। अब हेर्नु त, त्यति बेलादेखि येशूले भन्नुभयो म चाँडै आइराखेको छु, उहाँको फेरि दोस्रो आगमन छिट्टै नजिक छ। त्यति बेलादेखि नै येशूले भन्नुभयो, त्यति बेलादेखि नै प्रेरितहरूले, उहाँका चेलाहरूले यो कुरालाई लेखे, उहाँको आगमन नजिक छ, उहाँको दोस्रो आगमन नजिक छ, तयार रहो, प्रार्थना गरिरहो, जागा रहो। त्यति बेलादेखि प्रचार गरे, त्यति बेलादेखि यो कुरालाई एकदमै जोड दिएको छ। प्रभु येशू ख्रीष्ट स्वयं आफैले नै म चाँडै आइराखेको छु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिमीहरूको मुकुट कसैले लिने छैन भन्नुभयो। प्रभु येशू ख्रीष्ट, यहाँबाट हामीले बुझ्नुपर्ने कुरा, चाँडै आउँदै हुनुहुन्छ, उहाँको दोस्रो आगमन छिट्टै हुँदैछ। प्रियहरू, हामीसँग जे छ त्यसलाई हामीले पक्रिराख्नु जरुरी छ। हाम्रो विश्वासलाई हामीले बचाइराख्नु जरुरी छ अन्तिम समय। प्रभुले दिएका कुरालाई पक्रेर हामीले थामिराख्नु जरुरी छ अन्तिम समय। आमेन। किनभने उहाँ चाँडै आउँदै हुनुहुन्छ। उहाँले के भन्नुभएको थियो? यूहन्ना 14 अध्यायको, सुसमाचार यूहन्ना 14 अध्यायको 1 देखि 4 सम्म पढ्नुभयो भने, तिमीहरू पितामाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर, म तिमीहरूको लागि ठाउँ तयार पार्न स्वर्गमा गइरहेको छु। अनि त्यसो नभए म तिमीहरूलाई के भन्ने थिएन कि मेरो पिता घरमा बस्ने ठाउँ प्रशस्त छ, तिमीहरूको निम्ति ठाउँ तयार पारिसकेपछि फेरि म आउनेछु, तिमीहरूलाई म कहाँ लैजानेछु अनि जहाँ म छु त्यहाँ तिमीहरू हुनेछौ भनेर येशूले संसारमा हुँदा नै प्रतिज्ञा गर्नुभएको थियो। तिमीहरूको लागि ठाउँ तयार गर्न स्वर्गमा म जाँदैछु, ठाउँ तयार गरेपछि फेरि लिन आउँछु है तिमीहरूलाई म।
अनि तिमीहरूलाई म कहाँ लैजान्छु अनि जहाँ म छु त्यहाँ तिमीहरू हुनेछौ भनेर उहाँले प्रतिज्ञा गरेर जानुभएको छ। हालेलुया। उहाँ फेरि तपाईँ र मलाई लिनलाई आउँदै हुनुहुन्छ। हालेलुया। उहाँको दोस्रो आगमन एकदम नजिक छ प्रियहरू। यहाँ प्रभु येशू ख्रीष्ट यो मण्डलीलाई, यो फिलाडेल्‍फियाको मण्डलीलाई भन्नुभयो, म चाँडै आइरहेछु, तिमीहरूसँग जे छ त्यसलाई पक्रिराख, थामिराख, अनि तिमीहरूको मुकुट कसैले लिने छैन भन्नुभयो। प्रभुले हामीलाई दिनुभएका कुराहरू, हामीसँग भएका कुराहरू, प्रभुबाट कुराहरूलाई थामिराख्यौँ भने, जोगाइराख्यौँ भने हाम्रो मुकुट कसैले लिने छैन। आमेन। प्रभुले हामीलाई मुकुट पहिराइदिनु हुनेछ। हालेलुया। हो, हामीले संसारमा कतिचोटि दुःख पायौँ होला, कतिचोटि कष्ट भयो होला, गाह्रो भयो होला, सतावटहरूबाट छिछि दूर दूरबाट भएर हामी गयौँ होला, जान्छौँ होला, तर अन्तिम समय प्रभुले दिएको कुरालाई हामीले थामिराख्यौँ भने हाम्रो लागि मुकुट उहाँले तयार पारिराख्नु भएको छ। आमेन। अनि तपाईँ र मेरो मुकुट कसैले लिन सक्ने छैन, प्रभुले तपाईँ र मलाई नै दिनुहुन्छ। आमेन। 12मा प्रभुले भन्नुभयो, जसले जित्छ त्यसलाई म मेरा परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउनेछु। फेरि यहाँनिर अब फेरि अरू मण्डलीलाई पत्रमा लेखेको जस्तै जित्नेहरूको लागि प्रभुले प्रतिज्ञा गर्नुभयो। के बनाउँछु अरे? परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउँछु अरे, र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्किने छैन। म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरको सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। अब यहाँनिर कान हुनेलाई फेरि पनि सुन्ने चेतावनी दिनुभयो। पवित्र आत्माले के भन्दै हुनुहुन्छ, सुन मण्डली। जित्नेहरूको लागि यहाँनिर थुप्रै कुरा उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि तपाईँ र म चाहिँ जित्नेहरू मध्येका हौँ। आमेन। हामी हार्ने होइन। समस्याहरू आउँदै गर्दा, परीक्षाहरू आउँदै गर्दा, विभिन्न अफरहरू आउँदै गर्दा हामी सम्झौता गरिकन हार्ने होइन, हामी जित्नेहरू हौँ। आमेन। जित्नलाई प्रभुले हामी एक एकलाई अनुग्रह, शक्ति अनि सहायता दिनुभएको होस्। हालेलुया। परीक्षाहरूलाई जित्नलाई, बाधाहरूलाई जित्नलाई, दुष्टबाट आउने कुराहरूलाई जित्नलाई, हालेलुया, समस्याहरूलाई जित्नलाई परमेश्वरले हामी एक एकलाई सहायता अनि अनुग्रह दिनुभएको होस्। आमेन। किनभने प्रतिज्ञा चाहिँ कसको लागि यहाँ गर्नुभयो प्रभुले? जित्नेहरूको लागि। त्यसै कारणले गर्दा म तपाईँहरूलाई उत्साह दिन्छु, जित्नु जरुरी छ। जितको मानसिकता हामीले राख्नु जरुरी छ, हार्ने मानसिकता होइन। ला अब यस्तो भयो, यस्तो आइराखेको छ, म त हार्छु होला, म त बर्बाद हुन्छु होला, हारको मानसिकता हामीले बोक्ने होइन, जितको मानसिकता बोकिकन हामी हिँड्नुपर्छ। सारा सृष्टिको मालिक नै मसित हुनुहुन्छ, म सक्दछु। पावलले के भने, प्रभु येशू ख्रीष्टमा म सबै गर्न सक्दछु। सक्दछु भन्नाले फेरि आफ्नो बल तागतमा घमण्ड गर्ने भनेको होइन। येशू ख्रीष्टमा उहाँको अनुग्रह सहायताले, आमेन, हामी सक्दछौँ। हालेलुया। एक दिन चाहिँ म काम गर्दै थिएँ अनि मेरो हृदयभित्र, मेरो मनभित्र एउटा प्रश्न आयो के, अब प्रभुलाई विश्वास ग्रहण नगरेको मान्छेले, उद्धार नपाएको मान्छेले, परमेश्वरलाई नचिनेको मान्छेले कस्तो कस्तो कुराहरू क्रिएसन गरिराखेको छ, कस्तो कस्तो कुराहरू प्राप्ति गरिराखेको छ, कतिवटा कुराहरू, कतिवटा टेक्नोलोजीका कुराहरू, कतिवटा कुराहरूमा उथलपुथल ल्याइराखेको छ, होइन? झन् हामी प्रभु भएका मान्छे, पवित्र आत्मा भएको मान्छे, बाइबल भएको मान्छे कति साह्रो हामी अगाडि फलवन्त भएर जानुपर्ने हो। किनभने हामीसँग त परमेश्वरको वचन छ, यहाँ सबै कुराहरू सिकाएको छ, परमेश्वर नै हामीसँग बास गर्नुभएको छ, पवित्र आत्मा नै हामीसँग हुनुहुन्छ। झन् हामीले त कति बढ्ता गरेर गर्नुपर्ने हो विश्वासीहरूले चाहिँ, झन् संसारमा कति धेरै गरिकन हामीले राज्य गर्नुपर्ने हो। प्रकाशको पुस्तक 5:10 लेखेको रहेछ यहाँनिर। एउटा कुरा मलाई एकदमै छोयो यो कुराले, राज्य गर्नेछौ भन्नुभयो प्रभुले। भजनसङ्ग्रहको पुस्तकमा के भनेको छ? स्वर्ग चाहिँ परमेश्वरको हो, तर पृथ्वी चाहिँ उहाँले मानव जातिलाई दिनुभयो भनेको छ। प्रभुले हामीद्वारा राज्य गर्न चाहनुहुन्छ, तर हामी चाहिँ हारको मानसिकताहरू बोकेर हिँडिराखेका हुन्छौँ। सक्दिनँ होला, हुँदैन होला भनेर हामी एकदमै त्यस्तो नेगेटिभ मानसिकताहरू, हारको मानसिकताहरू बोकेर हामी हिँडिराखेका हुन्छौँ। संसारको नियम, संसारको तौर तरिकाले त सम्भव हुँदैन नि त, देख्दैनौँ हामी, अनि त्यही तरिकामा हामी सोच्न थाल्छौँ। तर प्रभुको लागि त सबै कुरा सम्भव छ नि त। आमेन। त्यो तरिकाले चाहिँ हामीले सोच्नु जरुरी छ, बाइबलको तरिकाले चाहिँ हामीले सोच्नु जरुरी छ। आमेन। हाम्रो मानवीय कोसिसले सकिन्न, संसारको तौर तरिका सिस्टमले हेर्दा सकिन्न, नेचुरल कुराले हेर्दा। तर जब प्रभुले अनुग्रह दिनुहुन्छ, जब प्रभुले ढोका खोल्नुहुन्छ, जब प्रभुले सहायता गर्नुहुन्छ, सक्दछौँ हामी। आमेन।
त्यो मानसिकताको साथमा हामी जिउनु जरुरी छ। प्रकाशको 5:10 म एकचोटि पाठ गर्नु मन लाग्यो, 9 र 10लाई खोल्नुहोस्, तपाईँहरू पनि खोल्न सक्नुहुन्छ। यहाँनिर फेरि म पढेँ त, तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चरणपत्रको मुठो लिने र त्यसको मोहरहरू तोड्ने योग्यको हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। कसले? प्रभु येशू ख्रीष्टले। उहाँको रगतद्वारा हरेक कुल, भाषा, जाति, मानिसहरूबाट मानिसहरूलाई छुटकारा दिएर उहाँले के गर्नुभयो? परमेश्वरको राज्यमा ल्याउनु भयो, उद्धारमा ल्याउनु भयो। अब येशू ख्रीष्टको कुरा यहाँ गरेको छ 10मा। र तिनीहरूलाई, कसलाई? उद्धार पाएकाहरूलाई, प्रभु येशू ख्रीष्टले आफ्नो रगतले धोएर उद्धारमा ल्याउनु भएकाहरूलाई, परमेश्वरसँग मिलापमा ल्याउनु भएकाहरूलाई भन्दैछ अब 10ले, र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ। परमेश्वरका पुजारीगिरी पनि हौँ हामी। आमेन। अनि यहाँनिर अझै भन्छ, र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। आमेन। कसले राज्य गर्नेछन् अरे? हामी येशूको रगतले धोइएका, उद्धार पाएका परमेश्वरका सन्तान हामीले चाहिँ राज्य गर्नेछौँ भनेको छ यहाँनिर चाहिँ। हेर्नुहोस् है, तर हामीले हाम्रो अथोरिटी लिकन त्यसमा खडा हुन नसकेको कारणले कतिचोटि हामीले राज्य गर्न सकिराखेको हुँदैनौँ। तर प्रभुको इच्छा त के रहेछ? हामीले यो पृथ्वीमा के गरेको? राज्य गरेको। आमेन। उहाँको वचन सत्यतामा खडा भइकन, उहाँसँग घनिष्ठ सम्बन्धमा आइकन राज्य गरेको, प्रभुत्व गरेको चाहिँ परमेश्वरको इच्छा हो। हालेलुया। हामी राज्य गर्नेहरू हौँ येशू ख्रीष्टको अनुग्रह अनि सहायतामा, अभिषेकमा, पवित्र आत्माको शक्तिमा। हालेलुया। अनि दुष्टका युक्ति योजनाहरूमाथि त्यसलाई परास्त गरिकन हामी राज्य गरौँ। आमेन। हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा दुष्टको युक्ति योजनाले कार्य गर्न पाउने छैन। हालेलुया। हामी राज्य गरौँ येशू ख्रीष्टको नाउँमा, किनभने वचनले त्यही भन्छ, तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। आमेन। हालेलुया। यहाँनिर एउटा कुरा मलाई एकदमै यो कुरा चाहिँ भनिकन इन्करेज गर्न मन लाग्यो। मलाई एक दिन काम गर्दै गर्दाखेरि मेरो हृदयमा आएको प्रश्न के यो चाहिँ, प्रभुलाई नपाएको मान्छेहरूले कस्तो कस्तो कुराहरू गरिराखेको छ, अधिकार गरिराखेको छ, कब्जा गरिराखेको छ। झन् हामी त परमेश्वर भएका मान्छे, बाइबल भएका मान्छे, कति धेरै गरेर हामीले त झन् फलवन्त भएर राज्य गर्दै जिउनु पर्ने अधिकारमा, अथोरिटीमा भनिकन मेरो हृदयमा एकदमै प्रश्न आयो। पवित्र आत्माले त्यसरी मलाई एकदमै याद दिलाउनु भयो है। त्यसो भए कारणले गर्दा मैले भन्न चाहेको विजयको मानसिकता हामी राखौँ, राज्य गरौँ येशू ख्रीष्टको नाउँमा, सुसमाचार सुनाउँदै, वचनमा खडा हुँदै, उहाँले दिएको अधिकार प्रयोग गर्दै हामी हाम्रो अथोरिटीमा, अधिकारमा खडा हुन थालौँ, बढ्न थालौँ। आमेन। प्रभुले हामीद्वारा राज्य गर्न चाहनुहुन्छ, कार्य गर्न चाहनुहुन्छ यो पृथ्वीमा। आमेन। अनि हामी चाहिँ प्रभुले दिएको त्यो अधिकारमा, अभिषेकमा हामी खडा हुनु जरुरी छ। हालेलुया।